बाटो चाहिँ यस्तो छ होइन। अहिले यहाँ बाइक पनि जाँदैन। नजानुको कारण चाहिँ यो पहिला सोलिङ गर्दा ठेकेदारको कमजोरी हो या एस्टिमेटको कमजोरी हो या प्राविधिकको कमजोरी हो, त्यो चाहिँ मलाई थाहा छैन। किनभने एस्टिमेट भनेको अब के के गर्नुभएको थियो पहिला नै। यहाँ वर्षमा भनौँ वैशाखदेखि यता 7 चोटि बनायौँ हामीले, त्यहाँबाट त नसक्ने स्थिति नै छ। र मसँग साउनमा यो बाटो बनाउने भन्नुहुँदै थियो, अहिले गाडी माथि राखेर हिँड्दै कुदिरहेको छु। यो बिग्रिनुको कारण चाहिँ म देखाउँछु। यहाँ पर देखिएको जुन यहाँनिर चाहिँ यो खरे हो। यो खरे भनेको सिधै यतातिर छ, तर यो खरे भनेको यस्तो सम्म रोड भइसके पछाडि पानी बगेर यो खरे हो है। हेर्नु कहाँनिर लोकेसन थाहै होला प्रायःलाई देख्ने मान्छेलाई। यो हो यहाँनिर चाहिँ ठ्याक्कै अब कजवे हुनुपर्ने, उँधो खरेमा पानी बग्ने सरासर बग्ने हुनुपर्ने ठाउँमा सम्म भएर पानी उँधो गएर यो बाटो बिगारेको हो। खासमा चाहिँ अझै म देखाउँछु, यो गल्ती कमजोरी यो एस्टिमेटमा हो कि ठेकेदारको हो कि या प्राविधिकको हो, त्यो चाहिँ बुझौँ सबैले। अघि देखाएको बासज्याङ मुनि हो, बासज्याङनेरि हो अहिले यहाँनिर। अब यहाँ हेर्नु, यहाँनिर नाली थियो भनेदेखि बाटोमा यसरी पानी कुद्ने थिएन होला, बाटो बिग्रिने थिएन होला। यो कुन खालको एस्टिमेट आउँछ हाम्रो ठाउँमा कि सबैतिर हो होइन। यो नाली छेउतिर छ हाम्रो ठाउँमा चाहिँ, छेउछेउबाट नाली छ, अन्त भित्तामा हुन्छ। यहाँ छेउमा चाहिँ कसरी नाली भयो जाने। यो एकदम ठुलो खरे हो, यो खरेमा कजै यस्तो छ है। यहाँ पहिले बाँध लगाएको थियो, कस्तो थियो, कहाँबाट बाँध लगाएको छ म देखाउँछु, किनभने यो सबैले देख्नुपर्छ, सबैले आवाज उठाउनुपर्छ यस्तो कुरामा। जस्तो यो खरे भयो, यहाँबाट पुरै बाँधै थापेको थियो, बाँध थापेको अलिकति देखियो होइन। यहाँनिर यो तरिकाले बाँध थापेको थियो। यहाँ पनि सेम कजुवे अलिकति गहिरो गहिरो पारेर कजुवे जस्तो बनाइदिएको भएदेखि यहाँ बाटोको हालत यस्तो हुने थिएन क्या। यहाँदेखि यहाँ माथितिर छ। यो तिन ठाउँको मिस्टेकले गर्दाखेरि यहाँ जहिले वर्षेनी वर्षेनी के भन्नु बाटो बिग्रेको बिग्रै बिग्रेको बिग्रै गर्छ होइन। हामीले वैशाखदेखि यता 7 चोटि बाटो बनायौँ। अब त त्यो तल सुरुमा देखाएको ठाउँमा त सकिँदैन बनाउनलाई। अब अर्को ठाउँ देखाउँछु, एकछिन पहुँच। जुन यो तल बाटो बिग्रिएको थियो नि अहिले निमा, त्यो बिग्रिनु कारण चाहिँ यहाँबाट हो। यो खरे हो, ठुलो खरे आउँछ, यसम्म थले छ। यो अहिले पछाडि माटो लागेको हो, नत्र भने यसम्म सोलिङसम्म खालको थियो। यसमा त कजुवे बनाउनुपर्छ। जस्तो यहाँनिर यो अलिकति खरे जस्तो कजुवे ठुलैको कजुवे बनाएको भएदेखि यहाँबाट पानी यता जाने थिएन, यहाँ त पानी जान्छ नै। अलिकति एक कुलो पानी आउनु भने यता जान्छ। अनि अघि देखाएको ठाउँ यो यहाँनिर भयो, त्यहाँदेखि मुनि बासज्याङ, यो यति तिन ठाउँले गर्दाखेरि, यही खरेको कारणले गर्दाखेरि यहाँ तल बाटो बिग्रेको हो। यो कस्तो ठाउँमा कुन खालको बाटो चाहिन्छ, खरे छ भनेदेखि कजै बनाउनुपर्छ, के बनाउनुपर्छ, नाली चाहिन्छ चाहिँदैन भन्ने कुरा चाहिँ इस्टामेट गर्दाखेरि सबैले जानकारी के अरे बुझेदेखि राम्रो हो। यति तिन ठाउँले गर्दाखेरि जम्मा 5-10 मिनटमा घर आइपुग्ने बाटो घुमेर आधै घन्टा आउनुपर्छ। गाडीको माथि छ, अब तल जानुपर्ने छ अहिले पाखरिस बिरामी लिएर, यो समस्या हो कि बास पनि बाट बिरामी लिएर जानुपर्ने छ, गाडी छ माथि पिपल डाँडामा, यता आउँदैन गाडी, बाटो देखिहाल्यो। अब गुठ घुमेर आउँदाखेरि बिरामी जस्तो केसमा कति ढिलो हुन्छ होला, यो चाहिँ सबैले बुझिदिनुपर्छ र आफ्नो ठाउँको आवाजहरू उठाउनुपर्छ। अबदेखि भनेको नाली बनाउनु होला कृपया। अहिलेसम्म जे जे गर्नुभयो ठिक छ, हामीले राम्रै भनिरहेको छौँ, केही भनेको छैनौँ। नाली बनाउनु होला, यस्तो खरे खरैमा कजै बनाउनु होला। यो आवाज मेरो मात्र होइन, यो समग्र यो बाटो यो हिँड्ने जो कोहीको हो यो समस्या, मेरो मात्र होइन, यो आवाज मेरो मात्र होइन, सबैको हो, यो सबैले बुझिदिनु होला।